नमस्ते, म डाक्टर दीपक मल्ल। आजको दिन राम्रो भयो र भोलिको दिन पनि राम्रो हुनको लागि चाहिँ तपाईलाई निन्द्राको एकदम आवश्यकता छ। विशेष गरी जसलाई मधुमेह छ, अरू रोगहरू लागेको छ, उहाँहरूलाई सुताइको एकदम इम्पोर्टेन्ट छ। दिनमा मिनिमम पनि 6 देखि लिएर 8 घण्टाको निन्द्रा अति नै आवश्यक पर्दछ। धेरैजना बिरामीलाई मैले सोध्ने गर्दछु, तपाईँको निन्द्रा कस्तो छ? डाक्टर साहब, मलाई एकदम चिन्ता छ, घरको चिन्ता, पढाइको चिन्ता, फाइनेन्सियल इस्युले गर्दाखेरि मलाई निन्द्रा लाग्दैन भन्नुहुन्छ भने कतिपय बिरामीहरू चाहिँ सबै कुरा ठिक हुँदा हुँदै पनि सुत्नु पर्ने बेलामा सुत्नुहुन्न। उहाँहरूले मोबाइलहरू चलाउनुहुन्छ, एप्सहरू छ, सोसियल मिडियाहरू छ, टिकटक, फेसबुक, इन्स्टाग्राम, स्न्यापच्याट, होइन, ट्विटर, यो सबै कुराहरू रोटेट सबै गर्नुहुन्छ र त्यो गर्ने बेलामा उहाँहरूलाई 2-4 घन्टाको समय एकदम बर्बाद हुन्छ। Up screen down up down गर्दा गर्दा आफ्नो कुरा केही पनि आउँदैन, सबै कुरा अरूको मात्र देख्नुहुन्छ। अरूले खाएको, अरूले लाएको, अरू डुलेको, अर्काको साडी, अर्काको गहना, अर्काको सुट, अर्काको घडी, अर्काको कार, अर्काको मोबाइल हेर्दा हेर्दा तपाईँलाई एउटा डिप्रेसनमा आउने समस्याहरू धेरैमा आएको छ अहिले। सबै कुरा अर्काको हेर्दाखेरि आफ्नो आफ्नो चाहिँ केही पनि भएन कि भन्ने एउटा भ्रम र त्रास हुन्छ। त्यही भएर आफ्नो परिवारसँग चाँडै नै रिसाउने, श्रीमान श्रीमतीसँग रिसाउने, श्रीमती श्रीमानसँग रिसाउने, बालबच्चाहरूलाई अनावश्यक किसिममा गाली गर्ने, यता आइज उता जा भनेर गाली गर्ने र आफू पनि भोलिपल्टको दिन चाहिँ दिउँसभरि निन्द्रा लाग्ने र आफूले गर्न चाहेको काम बिरामीले गर्न पाएको हुँदैन। त्यसैले यी कुराहरूलाई ख्याल गर्न एकदम जरुरी छ। जसरी तपाईँले जुत्ता र चप्पललाई घरभित्र पस्ने बेलामा बाहिरको जुत्ता चप्पल बाहिरै खोलेर जानुहुन्छ नि, मोबाइललाई पनि सकेसम्म अफ गर्नुहोस्। सकेसम्म आफ्नो घर परिवारलाई केही न केही कुरामा इन्गेज गराउनुहोस्। एउटा मिठो मिठो तपाईँले खानेकुरा पकाउनुहोस्, तरकारी केलाउनुहोस्, लसुन प्याज अदुवा काट्नुहोस्, न्युज हेर्नुहोस्, टिभी हेर्नुहोस्, मुभी हेर्नु, गीतहरू सुन्नु, तर मोबाइलमा चाहिँ आफ्नो समय बर्बाद कहिले पनि नगर्नु होला। विशेष गरी आराम गर्ने बेलामा अथवा तपाईँ बिस्तारामा बसिसकेपछि तपाईँलाई चाहिने भनेको एउटा मिठो निन्द्रा हो, मोबाइल होइन।